बन्चरो बोधो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। हामी हेर्नुहोस् त, केले सफलता ल्याउँदो रहेछ त? सिपले। यदि हामी सिप सिक्यौँ भने, बन्चरो बोधो छ भनेको नि आज तपाईँ र म त्यो बोधो बन्चरो जस्तै छौँ जुन चाहिँ कामै लाग्दैन। आज म तपाईँलाई देखाउँदै गर्दाखेरि मसँग यो आँसी छ, हँसिया छ, यदि यो बोधो भयो भने घाँस काट्दैन के फेरिहरू, अनि धेरै बल प्रयोग गर्नुपर्छ, यति खर्च गर्नुपर्छ, यति बल लगाउनुपर्छ त्यो घाँसहरू काट्नको निम्ति, दाउराहरू काट्नको निम्ति बल प्रयोग गर्नुपर्छ। किन? यो उध्याएको छैन, यसलाई उध्याउनु पर्छ, यसलाई अर्जाप्नु पर्छ, बेला बेलामा बनाउनु पर्छ आरनमा लगेर। यदि हामीले बनाउन सकेनौँ भने धेरै बल प्रयोग गर्नुपर्छ। अनि सिप भयो भने, यदि सिप छ र यो आँसी उध्याउन सक्यो भने, यो आँसी बेला बेलामा हामी प्रयोग गर्ने बेलामा यसलाई उध्याउनु पर्छ, उध्यायो भने अनि बेला बेलामा आरनमा लानुपर्छ, अर्जाप्नु पर्छ। अर्जाप्यो भने के हुन्छ, सजिलै हामी काट्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ, घाँसको भारी हामी पुर्याउन सक्छौँ सहज तरिकाले। आज यसरी नै हामी पनि के छौँ, बोधो बन्चरो जस्तै छौँ प्रिय, जुन बन्चरोलाई चाहिँ हामी दाउरा काट्नको निम्ति, अरू चिज काट्नको निम्ति प्रयोग गर्दा धेरै बल खर्चिनु परेको छ। आज तपाईँ र ममा त्यो बोधो बन्चरो जस्तै छौँ, धेरै बल प्रयोग गर्नु परेको छ। अनि कतिजनालाई बल प्रयोग गर्ने बेलामा उनीहरूलाई के भएको छ, समस्या आउँदाखेरि उनीहरूले त्यो बललाई सहन गर्न नसकेको कारणले बेखलायत हुनु परेको छ। किन? उनीहरूमा सिप छैन प्रियहरू।